माखा सरकारी वरिष्ठ माध्यमिक विद्यालयले आफ्नो स्थापना भएको 75औं वर्ष पूरा भएको अवसरमा 17 डिसेम्बरको दिन प्लेटिनम जुब्ली 2025 को समापन समारोह भव्यताको साथ आयोजना गरेको थियो। यस ऐतिहासिक अवसर विद्यालयको शैक्षिक यात्रा, उपलब्धि र समाजप्रतिको योगदानलाई स्मरण गराउँदै सबैका लागि गौरवको क्षण बनेको थियो। समारोहका मुख्य अतिथि मन्त्री एनबी दाहाल, विशिष्ट अतिथि क्षेत्र विधायक सामदुप भुटियाको उपस्थिति रहेको थियो भने साथै कार्यक्रममा एसडीएम साङ राबदङ रोशन सुब्बा, बीडीओ दर्जी शेर्पा, उपनिर्देशक शिक्षा विभाग श्यामलाल गिरी, जिल्ला पञ्चायत विश्वदीप सापकोटा, पञ्चायत सदस्य, अन्य विशिष्ट व्यक्तित्वहरू, सरकारी अधिकारीहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, पूर्व प्रधान अध्यापकहरू, सेवानिवृत्त शिक्षकहरू, भूतपूर्व विद्यार्थी, अभिभावक, स्कुलका विद्यार्थी तथा स्थानीय वासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवात मुख्य अतिथि तथा अन्य विशिष्ट अतिथिहरूको स्वागतसँगै गरियो। त्यसपछि विद्यालय परिसरमा निर्माण गरिएको प्लेटिनम जुब्ली पिलरको अनावरण गरियो। मुख्य अतिथि तथा अतिथिहरूले विद्यालयमा आयोजन गरिएको प्रदर्शनी तथा विभिन्न स्टलहरूको अवलोकन गर्दै विद्यार्थीहरूद्वारा तयार गरिएका सामग्रीहरूको प्रशंसा गर्नुभयो। औपचारिक कार्यक्रम दियो प्रज्वलन तथा खादा अर्पण गरी सुरु भयो। कार्यक्रम आयोजक समितिको तर्फबाट स्वागत मन्तव्य प्रस्तुत गरियो। त्यसपछि विद्यालयको स्थापना कालदेखि हालसम्मको इतिहास प्रस्तुत गर्दै विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदान, चुनौतीहरू र उपलब्धिहरूबारे जानकारी दिइयो। विद्यालयका प्रधान अध्यापक सरिता प्रधानले आफ्नो सम्बोधनमा विद्यालयको शैक्षिक प्रगति, भौतिक पूर्वाधार विकास, अनुशासन र सह पाठ्य कार्यक्रम गतिविधिहरूबारे जानकारी दिँदै भविष्यमा विद्यालयलाई अझ उत्कृष्ट बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। समारोहलाई थप आकर्षण बनाउन विद्यालयका विद्यार्थीहरूले विविध सांस्कृतिक नृत्य तथा प्रस्तुतिहरू प्रस्तुत गरे। यस अवसरमा प्लेटिनम जुब्ली समितिका अध्यक्ष टिपी नेउपानेले समारोह सफल बनाउन सहयोग गर्ने सबैप्रति धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रमको विशेष आकर्षण अनन्त थिएटर, जो विद्यालयका भूतपूर्व विद्यार्थीहरूद्वारा गठन गरिएको हो, उहाँहरूको नाटक रहेको थियो। कार्यक्रममा विद्यालयका पहिलो ब्याचका विद्यार्थीहरू, विद्यालयका लागि जग्गा उपलब्ध गराउने दाताहरू तथा विद्यालयको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरियो। साथै वुमेन डेभलपमेन्ट सोसाइटीद्वारा नृत्य पनि प्रस्तुत गरिएको थियो। विशेष अतिथि क्षेत्र विधायक सामदुक भुटियाले आफ्नो सम्बोधनमा विद्यालयले ग्रामीण क्षेत्रको शैक्षिक विकासमा पुर्याएका योगदानको प्रशंसा गर्दै विद्यालय र समुदाय बीचको सहकार्य अझ मजबुत हुन पर्नेमा जोड दिनुभयो। मुख्य अतिथि एनबी दाहालले विशेषतः विद्यालयको 75औं वर्षको यात्रालाई गौरवपूर्ण बताउँदै शिक्षकहरूको समर्पण, अभिभावकहरूको सहयोग र विद्यार्थीहरूको मेहनतले नै विद्यालयलाई यो उचाइमा पुर्याएको उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई शिक्षा नै जीवनको आधार भएको बताउँदै अनुशासन, मेहनत र नैतिक मूल्यलाई आत्मसात गर्ने प्रेरणा दिनुभयो। समारोह अन्तर्गत विभिन्न खेलकुद कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। यस क्रममा डोरी तान्ने प्रतियोगिता तथा माखा सरकारी वरिष्ठ माध्यमिक विद्यालय र पीएमश्री सरकारी वरिष्ठ माध्यमिक विद्यालय सामदुङ बीचको फुटबल फाइनल खेल सम्पन्न भयो, जसको प्राइज मनी इन्डियन आर्मीले प्रायोजना गरेको थियो। एक गोल हालेर सामदुङ स्कुल विजयी बने।
जुनै कुरा सुरुवात गर्दाखेरि एकपल्ट हामीलाई सोच्नुपर्ने हुन्छ, तर गर्दै जाँदा धेरैपट्टिबाट हामीलाई सहयोग पनि आयो, सपोर्ट पनि भयो र माखामा हामीले कुनै पनि ठुलो प्रोग्राम पनि योभन्दा पनि ठुलो प्रोग्राम हामीले गर्ने एउटा हामीले साहस पायौँ है। त प्रिन्सिपल म्याडमको नेतृत्वमा साथै हाम्रो जति स्टाफ छन्, स्टुडेन्ट्स छन्, अनि यहाँ हाम्रो कतिजना एलमनाइजहरू पनि छन् है। त्यस्तै पाराले धेरै धेरै हाम्रो यहाँ वेल विशर्स धेरैजना छन्। त्यहाँ उहाँहरू आफै नै स्वयं एउटा यस कमिटीमा बसेर यो प्रोग्रामलाई धेरै सक्सेस भयो जस्तो मलाई लाग्छ। र आज सक्सेस हो हाम्रो यो जुन चाहिँ यसपालिको सेसन क्लोज पनि भयो। सो माखा स्कुलले 75 इयर्स एउटा प्लेटिनम जुब्ली चाहिँ एकदमै एउटा ग्रान्ड म्यानरमा सक्सेस भयो। त्यसै गरेर हाम्रो नजिकको मिनिस्टर साहब एमबी दाहाल साहब पनि आज यहाँ आएर यसलाई अझै पनि धेरै पनि उत्साह गर्नुभयो, राम्रो बढाउनु भयो। उहाँको आशीर्वाद हामीले पायौँ। आज हाम्रो प्रोग्राम एकदमै राम्रो सफलता भयो जस्तो लाग्यो। माखावासी हामी तुमिलिङ्गीको जतिजना आज यहाँ उपस्थित थियो, तपाईँहरूलाई पनि धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु।
प्लेटिनम जुब्ली माखा सिनियर सेकेन्ड्रीको भव्य क्लोजिङ सेरोमनी आज मनाएर हामी एकदमै अन्तिम क्षणमा आइपुगेका छौँ। यो सेलिब्रेसन हामीले 5 जुन इन्भाइरोमेन्ट डेदेखि सुरु गरेर भानु जयन्ती, त्यसको बादमा हामीले स्वतन्त्र दिवस मनाउँदै मनाउँदै आज हामी अन्तिम दिनसम्म आइपुगेका छौँ। यसमा हामीलाई हाम्रो क्षेत्र विधायक महोदय श्री साम्डुप छिरिङ भोटिया सरले हामीलाई पूर्ण रूपले सहायता गरेर दिशा निर्देशन दिएर आज गर्दै गर्दै हामी सिएम साहबको पनि हामीलाई मार्गदर्शन भएको हुनाले आज माननीय मन्त्री महोदय श्री एनबी दाहाल सर पनि हाम्रो माझ उपस्थित भएर यस प्रोग्रामलाई सफलीभूत पुर्याइदिनु भएकोमा हामी समस्त स्कुल परिवार साथै समस्त आयोजन समितिबाट हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म प्रिन्सिपल माखा सिनियर सेकेन्डरी स्कुल। आज हामीले प्लेटिनम जुब्ली सेलिब्रेसनको क्लोजिङ गऱ्यौँ है र I would like to thank specially our honourable Chief Minister sir. Without his consideration, without his guidance, we wouldn't have been able to make this event possible. Also, on this platform, on behalf of all the Makha Senior Secondary Platinum Jubilee Committee and the staff, I would like to thank our honorable, much loved, our Samdup sir. Thank you very much.
हामी आज जुन यो Platinum Jubilee celebration Makha Senior Secondary स्कुलको आज हामी क्लोजिङ है गरिसक्यौँ आज हामीले। र हामी यो जुन चाहिँ हाम्रो प्लेटिनम जुब्ली सेलिब्रेसन हामीले फर्स्ट सुरु गर्दा हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे 5 जुनदेखि सुरु गरेका थियौँ र हामीले यो इयरभरिमै हामीले एकाडेमिक्सलाई पनि मिलाएर हामीले यहाँ आफ्नो प्रोग्रामहरू आज पुरै सक्सेस गरेको हामीले महसुस गरेका छौँ। र सर्वप्रथम हामी सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी आज प्लेटिनम जुब्ली सेलिब्रेसन कमिटी साथै ग्राम पञ्चायत साथै जिल्ला पञ्चायत साथै स्कुल हाम्रो प्रिन्सिपल म्याडम सबैकोबाट हामीले हाम्रो माननीय विधायक है तुमिलिङ्गी क्षेत्र सान्डुप सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई पुरै कोअपरेट गर्नुभएको थियो र आज हाम्रो मुख्य अतिथिको रूपमा आउनुभएको माननीय मन्त्री सिक्किम सरकार एनबी दाहालज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले आज महसुस गऱ्यौँ र हामी जुन सक्सेस भएको छौँ र हामी आज एकदमै खुसी साथ सबैको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।